कृषि अनुसन्धान केन्द्र पाखरीबासलाई यो एभोकाडोको अनुसन्धान गर्ने भनेर म्यान्डेट दिएको छ। कृषि अनुसन्धान केन्द्र पाखरीबासले चाहिँ यो धनकुटा जिल्लामा भएका अहिलेसम्म किसानहरूले लगाएका जातहरूको पनि क्यारेक्टराइजेसन गरेको छ। यसमा जम्मै धेरै जसो ह्यास टाइप भन्छ, ह्यास टाइपको एभोकाडोहरू छन्। त्यसमध्ये पनि कृषि अनुसन्धान केन्द्र पाखरीबासभित्रै चाहिँ दुईवटा जात चाहिँ आइडेन्टिफाइड छन्। एउटा एटिन्जर भन्ने र एउटा रिड भन्ने दुईवटा जात छन्। त्यो दुईवटा जात आइडेन्टिफाइड छन्। बाँकी जातहरू चाहिँ त्यो जातलाई आइडेन्टिफाई गर्ने, क्यारेक्टराइज गर्ने कुराहरू चाहिँ अहिले भइरहेछन् पाखरीबासमा। त्यो बाहेक त्यसको बिरुवा उत्पादनमा पनि ग्राफ्टिङको चाहिँ कुन प्रविधि ठिक हुन्छ र कुन समय चाहिँ उपयुक्त हुन्छ भन्नेको पनि अनुसन्धान अहिले भइरहेछ। किसानले किनभने अलिकति हाई डेन्सिटी प्लान्टिङमा ग्राफ्टेड बिरुवाहरू रोप्ने भएकोले सानो बोट हुने अनि थोरै जग्गामा धेरै बोटहरू चाहिँ लाउन सकिने भएकोले र अनि अलि समय थोरै लिएर फल्ने, लामो समय फल्नमा लामो समय नलाग्ने भएकोले ग्राफ्टेड बिरुवाको डिमान्ड भएकोले ग्राफ्टिङ चाहिँ कुन सिजनमा गर्ने र कस्तो ग्राफ्टिङ गर्ने, ग्राफ्टिङका धेरै खालका ग्राफ्टिङहरू छन् बिरुवामा। त्यसमध्ये चाहिँ अहिले क्लेफ्ट ग्राफ्टिङ भन्ने चाहिँ अलि धेरै उपयुक्त देखिएको छ, त्यसमा सक्सेस रेट बढी देखिएको छ र यसरी नै अनुसन्धानहरू चाहिँ चलिरहेछन्।
जस्तै यसको उत्पादनमा बजारीकरणमा चाहिँ सम्भावना कतिको छ, चुनौती के छ?
अब बजारीकरणको केसमा पनि कस्तो छ भने अहिले धनकुटा जिल्लामा एउटा उद्योग, त्यो एभोकाडोलाई नै टार्गेट गरेर एउटा उद्योग प्लस अरू बिरुवाहरू पनि बाहिरी देशबाट ल्याउने भनेर हामीले पनि त्यहाँ चाहिँ केही प्रशासनिक हिसाबले पनि केही सहयोगहरू गरेका छौँ र धनकुटा नगरपालिकाले पनि केही सहयोग गरेर उद्योगहरू खोलिएको छ। अब त्यो चाहिँ अलिक साइजका दानाहरू चाहिँ बाहिर पनि जान्छन्, अब नेपालका ठुला सहरहरूमा पनि बिक्री हुन्छ। साना दाना चाहिँ कहाँ लाने भन्दाखेरि त्यो फ्याक्ट्रीमा पनि त्यसका चाहिँ बटरहरू बनाउने, त्यसका विभिन्न अरू परिकारहरू चाहिँ बनाउने भनेर धनकुटामा एउटा फ्याक्ट्री पनि खोलिएको छ। त्यो चाहिँ एउटा के अर्ग्यानिक भन्ने एउटा प्राइभेट कम्पनी खोलिएको छ। त्यसले चाहिँ अर्को पनि काम के गर्ने भन्दाखेरि त्यसले चाहिँ बाहिरबाट बिरुवाहरू लिएर आउने, यहाँ लिएर आएर त्यसलाई चाहिँ कृषि अनुसन्धानको निगरानीमा चाहिँ केही वर्ष राखेर त्यसको चाहिँ अध्ययन अनुसन्धान गरेर अनि फेरि किसानहरूलाई चाहिँ जातहरू, आइडेन्टिफाइड जातहरू चाहिँ वितरण गर्ने भन्ने हो। त्यसरी चाहिँ अहिलेसम्म मार्केटिङको केसमा पनि अब इन्डस्ट्रीहरू खोल्यो भने त मार्केटिङ त्यसै पनि हुन्छ। अब यसको प्रचार प्रसारका कुराहरू, यसका फाइदाका कुराहरू पनि अब गर्नुपर्ने हुन्छ।
जस्तै एभोकाडोको अध्ययन अनुसन्धानको लागि चाहिँ यो कृषि अनुसन्धान केन्द्र तरराले यो नार्क मातहतबाटदेखि बाहेक चाहिँ अरू कुन कुन संस्थाले सहयोग गरिरहेछन् या छैनन्, के छ यसको बारेमा?
नार्क बाहेक चाहिँ अब प्लान्टेसनको केसमा चाहिँ लगाउने क्रममा नगरपालिकाहरूले पनि गरिरहेछन् होइन। धनकुटा नगरपालिकाले अब धनकुटालाई चाहिँ एउटा राजधानी नै घोषणा गरियो धनकुटा जिल्लाले भनौँ न होइन। धनकुटा जिल्लालाई चाहिँ एभोकाडोको राजधानी भनेरै गरियो। अब त्यहाँ चाहिँ विभिन्न अरू केही संस्थाहरूले पनि एभोकाडोलाई चाहिँ अलिकति जोड दिने भन्ने हिसाबले पनि कामहरू गरिरहेछन् प्राइभेट संस्थाहरू। त्यसै गरी अब कृषि अनुसन्धान परिषदका अन्यत्रका कार्यालयहरूले पनि गरिरहेको, जस्तै बागवानी अनुसन्धानले मालेपाटनले पनि केही कामहरू एभोकाडोमा गरिरहेछ। अहिले मदर प्लान्टहरू लगेर उसले चाहिँ त्यहाँ प्लान्टिङ गरिसकेको छ, त्यसको स्टडी गर्ने कामहरू भइरहेछ होइन, अरूले पनि गरिरहेछन्। तर अब यसको चाहिँ नगरपालिकाहरूले गर्ने र कृषि विकासले गर्ने चाहिँ अब यसको एक्सटेन्सनका कामहरू भएका छन्, बिरुवा बाँड्ने, पकेट एरिया छुट्याउने खालका। तर अब अनुसन्धानको काम चाहिँ अनुसन्धान केन्द्रहरूले नै गर्नुपर्ने भएकोले अनुसन्धानले चाहिँ अनुसन्धानकै कामहरू मात्रै गर्छ, प्लस आइडेन्टिफाइड केही जातहरूको चाहिँ बिरुवाहरू उत्पादन गरेर किसानलाई दिने र त्यो ग्राफ्टिङ जस्ता टेक्नोलोजीहरू चाहिँ कसरी गर्ने भन्ने किसानलाई दिने काम चाहिँ यसले गर्छ।